कस्तो कस्तो रे?
केपी शर्मा ओलीज्यू विरुद्ध र भाँडभैलो मचाउने, नेपाललाई भारतमा बिलाउँछु भन्नेको इन्टरभ्यू तपाईँले लिनुभयो भने यहीँ तपाईँलाई गिरफ्तार गराइदिन्छु।
तपाईँको ओली विरुद्धको इन्टरभ्यू गर्न नपाउने?
तपाईँहरू राष्ट्रघाती हो। देशभक्त प्रधानमन्त्रीको हुर्मत लिनको लागि तपाईँले कहाँबाट हन्डी खानु भएको छ, कहाँबाट ठेक्का लिनु भएको छ?
जे हो त्यो देशमा घटे यथार्थको बारेमा सोध्न नपाउने?
होइन, जे हो त्यो के हो? कालापानी लिपुलेख लिपियाद्वारा ल्याएर यो देशमा एउटा महान काम गर्नुभयो, बिआरआई सम्झौता गर्नुभयो, नेपालको विकासको मेगा प्रोजेक्ट अगाडि बढाउनु भयो भनेर तपाईँले कहिले सोध्नु भएको छ मलाई?
त्यतिले पुग्यो त, त्यतिले पुग्यो, त्यतिले पुग्यो। तपाईँको बोली केही सुधार गर्न पर्छ? त्यो तपाईँको बोली केही सुधार गर्न पर्छ?
मेरो के बोली सुधार गर्नुपर्छ?
पुण्य गौतमको धम्की आयो यस्तो भन्ने हुन्छ होला नि त। फेरि जनताले के भन्छन्?
होइन, धम्की के? तपाईँहरू धम्की, तपाईँलाई धम्की दिन उपयुक्त छ, किनभने तपाईँले वाहियात कुरा गरिरहनु भएको छ। यो धम्की होइन, चेतावनी हो।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँले यस्तै अभिव्यक्ति दिँदै गर्दा तपाईँ माथि दसैँ अगाडि रडै रड प्रहार भयो,
तिमीले होला नि त, तिमी जस्ता मतियारहरूले
होइन होइन सुन्नु न, रडै रड प्रहार भयो, फेरि तपाईँ त्यही बोली आलो घाउ छ, सुकेको छैन अझ, त्यही बोल्दै हुनुहुन्छ।
धम्की दिन्छस्, तिमीहरूले होला नि त, तिमीहरूले होला नि त यो एट्याक गराएको।
हामीलाई त केही पनि थाहा छैन।
अनि यस्ता वाहियात कुरा गर्ने, फाल्तु कुरा गर्ने, मान्छेको चोट लागेको विषयमा ठट्टा गर्ने को?
होइन, मिलाएर दुवै पक्षमा बोल्न पर्ने, मिल्न पर्ने होइन र भने एकजनाले एकजनालाई कराउने, एकजनाले अर्कोलाई कराउने, यस्तै मात्र हो देशमा।
पत्रकारिताको एबिसिडी सिकेर आउनु। Accuracy balance credibility, accuracy balance credibility भने के हो? पत्रकारिताको तालिम कहाँ ल्याएको छ? कहाँबाट पत्रकारिता सिकेर आएको? दुईटा क्यामेरा बोक्दैमा ठुला कुरा गर्ने कहाँ?
हामीले मिडिया कलेक्सनमा लिएँ,
कुन हो मिडिया कलेक्सनको ट्रेनर को थियो?
बाग बजारमा जानु होला बुन्नलाई, छ छ छ सबै छ।
अनि प्रमाणपत्र छ, देखाउनु पर्यो।
ल ल अहिले त घरमा छ, हेर्नुहोस् होइन।
वाहियात कुरा गर्ने।
अब तपाईँ केपी ओलीको नाम लिँदा रिसाउनुहुन्छ,
केपी ओली भन्ने होइन, अहिले सम्मानका साथ बोल्ने।
ए प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री नभनेकै न्युमा तपाईँलाई यत्रो रिस उठ्छ, कत्रो भक्ति तपाईँलाई।
होइन, तपाईँले के के आरोप लगाउनु भयो अहिले? आरोपको फेरिस्त एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नु,
हामीले के आरोप लगायो?
आरोपको थुप्रो छ।
उहाँको पावर घट्यो पर्साईको पर्सन भन्ने भएन भने
कसरी पावर घट्छ? कसरी पावर घट्छ? प्रधानमन्त्रीको पावर कसरी घट्छ?
तपाईँको कम्बोडियाको केस निक्लिने बित्तिकै 24 घन्टा नबित्दै उहाँलाई पक्रिएको थियो, गिरफ्तार गरेको थियो, अहिले उहाँलाई छोड्यो।
को हो प्रसाई? प्रसाईसँग तुलना हुन्छ? के हो कम्बोडियाको? तपाईँ भ्रम फैलाउने, तपाईँ को भ्रम फैलाउने? तपाईँ को?
यति बेला त अब जनताले त्यसरी बुझ्छन् नि भन्ने कुरा हो।
त्यो जाली झेली किर्ते रकमी कागज भन्ने प्रश्न भइसकेको छैन। न त्यहाँ नागरिकताको ऊ मिल्छ, न पासपोर्ट छ, न केही छ। यस्ता वाहियात कुरा गर्ने, व्यवस्था विरोधी कुरा गर्ने, सिस्टम विरोधी कुरा गर्ने, हाँक दिने, चुनौती दिने को हो तिमीहरू?
तपाईँले अरूलाई धम्की दिइरहनु भएको छ, तपाईँलाई पनि धम्की आउनु सक्ला, फेरि सामना गर्न सक्नुहुन्छ?
होइन, धम्की होइन, म तपाईँ विरुद्ध निवेदन ठोकिदिन्छु।
सामना गर्नुहुन्छ?
मलाई आक्रमण गर्नेमा तपाईँ पनि एउटा हो भनेर निवेदन ठोकिदिन्छु।
तपाईँले सामना गर्नुहुन्छ नि?
फेरि सामना होइन, के धम्की दिएको मलाई?
तपाईँले सामना गर्नुहुन्छ नि? होइन, तपाईँको हामी यो करेक्सन गरिदिने हो कि सच्याइदिने हो कि एडिटरहरूले सम्पादकहरूले जस्ताको जस्तै हालिदिँदा हुन्छ, सार्वजनिक गरिदिँदा हुन्छ?
होइन, सच्याउने सच्याउने केही होइन। होइन, एउटा कुरो मुख सम्हालेर बोल्ने, हाल्ने नहाल्ने के गर्ने तिमीहरूको कुरा हो। मसँग अलिकति माइन्ड your language, मुख सम्हालेर बोल्ने, सिनियरसँग बोल्ने तमिज सिक्ने।
पर्साईलाई हिजो छोड्ने बित्तिकै तपाईँको आज आक्रोश,
म यो चेयरमा बस्ने दुई कक्षा तिमीहरूले लिने दुई कक्षाको इन्टरभ्यू लिने मान्छे जस्तो होइन पुण्य गौतम, अलिकति ख्याल गर्नु।
सुन्नु न, पर्साईलाई छोड्ने बित्तिकै यति आक्रोश किन तपाईँको?
होइन, यो चेयरमा बसेर इन्टरभ्यू दिने 2-5 कक्षा पढ्ने मान्छे जस्तो होइन नि पुण्य गौतम।
पुण्य गौतमको आक्रोश किन यति? सुन्नु न, हिजो पर्साईलाई छोड्ने बित्तिकै आक्रोश किन आज? आज हामीसँग किन रिसाउनु भयो?
तिमीहरू जम्मै पुच्छरपन्थी कुरा गर्छौ, अनि पुच्छरपन्थी कुरा भएन।
कसरी पुच्छर भयो कि? के हो त्यो पुच्छर पन्थी भने?
त्यो रूपक बाँसुरी भन्ने मान्छेको इन्टेन्सन के हो? को हो फ्रेममा अनुहार देखाउने?
दर्शकले यसै चिने।
अनि आइडेन्टिफाइड हुनुपर्छ।
किन रिसाउनु भयो तपाईँ एक्कासी?
होइन, किन नरिसाउनु? सिस्टम विरुद्ध जाने, जनतालाई भड्काउने, जनतालाई उत्तेजित गर्ने, जनतालाई प्रोभोक गर्ने, जनताको भावनाको दोहन गर्ने, अपराधी र तस्करलाई महान बनाउने, अनि देशको एउटा देशभक्त प्रधानमन्त्रीलाई बदनाम गर्ने ठेक्का लिएर हिँड्ने मान्छेसँग यो ढङ्गले पेश नभइकन के गर्ने?
जनतालाई कसरी भड्कायो भने? पर्साईले जे बोले त्यही भने त नि। हामीले अब राजनीतिमा लाग्छु, म तस्करसँग लड्छु, मेरो तस्करसँगको लडाइँ हो, म पछि हट्दिनँ भनेका छन् भन्ने कुरो गरेको हामीले राखे हो।
प्रसाईले के भन्यो भने प्रसाईको बैशाखी टेकेर यहाँ नआउनु। को प्रसाई? प्रसाईको कुरा मसँग नगर्नु, मसँग नगर्नु, मसँग नगर्नु। मैले अघि नै यसको जवाब दिइसकेको छु। माइन्ड your language, मुख सम्हालेर बोल्नुहोस्।
अब के होला?
अब केही हुँदैन। धेरै चुदुरबुदुर गरे भने फेरि पनि कानुनको नियन्त्रणमा आउँछन्।
अब के होला?
मैले प्रश्न भनिदिएको छु, किनभने अब उनको पतन सुरु भएको छ। अब ब्याङ्कले एउटा बाटो खोल्यो कि उनले अरबौँ रुपियाँ जस्तो करोडको कुनै जग्गा राखेर अरब ऋण लिएका छन्। त्यो सबै असुल उप उनको जति पनि उनले जस्तो ऋणको पनि दुरुपयोग गरेका छन्। उनले एउटा प्रयोजनको लागि ऋण लिएर अर्को प्रयोजन घर जग्गामा हालेका छन्। त्यो सबै जो दुई नम्बरी कामहरू छ, कालाबजारी छ, तस्करी छ, यसको ऱ्याकेट तोडिन्छ, सिन्डिकेट तोडिन्छ। र यहाँ कुनै तस्कर, महातस्करले तस्कर विरुद्ध लडाइँ भनेर नभनोस्, म यही भन्छु।
प्रधानमन्त्री ओली तपाईँहरू भनौँ न, हिजो रातभरि निन्द्रा लागेन अरे तपाईँहरूलाई, दुखी हुनुभयो अरे दुर्गा प्रसाई छोड्दा। त्यस्तो कुनै आभास भयो तपाईँहरूलाई?
ननिदाएको भए यहाँ फ्रेस मोडमा म आइपुग्छु। यस्ता हावादारी कुरा गर्न तपाईँलाई कसले सिकायो? कसको ट्युसन पढेर आउनुभयो?
होइन, केही न केही त लाग्ला नि भन्ने।
होइन, दुर्गा प्रसाईको कुनै दुई कक्षा फेल चेला चपेटा दुर्गा प्रसाईको कुनै होइन दुर्गा प्रसाईको कुनै 2 क्लास 4 क्लास फेल कुनै आवारा छ ट्युसन लिएर भर्खर आउनुभयो कि हो तपाईँ?
उहाँलाई छोडेपछि केही नै प्रतिक्रिया आएन, केही रियाक्सन आएन। दुर्गा प्रसाईलाई छोड्यो रे भन्दा आमा टाउकोमा हात लाउनु भएन तपाईँहरूले?
यस्ता हावादारी कुरा, यस्ता वाहियात कुरा, यस्ता
होइन, 6-7 वर्ष पर्छ अब दुर्गा प्रसाई भन्थे कि हामीले त्यो सुनेको थियौँ।
त अहिले पर्ने सम्भावना छ त, किन मुद्दा सकिया छ?
अब छोडिसक्यो, अब पनि पर्छ त
ल, तपाईँलाई कानुन केही थाहै छैन। छोडेको भनेको उनले सफाइ पाएको हो, मुद्दा चलिरहेको छैन, उनको मुद्दा निरन्तर छैन, मुद्दा एउटै पनि फिर्ता लिएको छैन, सबै निरन्तर छ, निरन्तर छ, सबै मुद्दा छ उनलाई।
होइन? ए निरन्तरै छ।
साइबर क्राइमको दुई दुईवटा मुद्दा छ उनको टाउकोमा, अनि अवैध हतियारको मुद्दा छ, अनि त्यसपछि उनीमाथि यो सरकारी कृत्य कागज गरेको मुद्दा छ, अर्को सङ्गठित अपराधको छ, अर्को अरबौँ रुपियाँ कुम्ल्याएको यो सम्पत्ति शुद्धिकरणको सबै मुद्दा छ।
यो थुनेर छोड्ने बित्तिकै सिद्धिँदैन मुद्दा। त्यसो भए
र कहाँ सिद्धिन्छ त? त्यो त बाहिर बसेर लड्ने अवसर हो।
लडिरहनु पर्छ, बाहिर बसेर लड्न पाए
तपाईँलाई एउटा उदाहरण दिन्छु ल। दीपक मनाङ्गे भन्ने मान्छे 72 सालमा विभिन्न तरिकाले छुटेका थिए, 74 सालमा।
हो।
अहिले जेल पऱ्यो कि परेन? मुद्दा सिद्धिया रहेछ। हो, त्यस्तै हुन्छ।
ए
ठ्याक्कै दीपक मनाङ्गेको बाटोमा छन् दुर्गा प्रसाई,
ए ठ्याक्कै सिद्धिया चाहिँ होइन,
ठ्याक्कै होइन। दीपक मनाङ्गेको मुद्दा जसरी अगाडि बढ्यो, मेरो यो भविष्यवाणी हो, तपाईँको क्यामेरा साक्षी राख्नुहोस्, उनलाई सजाय हुन्छ, हुन्छ।
सजाय हुन्छ।
किनभने उनले धेरै कुकर्म गरेका छन्, धेरै मान्छेको सुन्नु, धेरै मान्छेको रगत बगाएका छन्।
नभए अब त राजनीतिमा लाएर,
एकजना मान्छेलाई उनको गाडीले किचेर मारेको छ अस्ति भर्खर, त्यसको पनि आत्मा भड्किएको होला। धेरै मान्छेको आँसु लागेको छ, धेरैको श्राप परेको छ र उनलाई धेरै बदुवा छ। उनको शिरमाथि धेरै खालका श्रापहरू भएको हुनाले, उनले धेरै ठुला कुकर्महरू गरेको हुनाले उनी
अब त राजनीतिमा लाएर लडाइँ गर्छु, राजनीतिमा लाग्छु भनिसके उहाँले हिजो बोलिसके।
हिजो चाहिँ केमा थिए त? उनी हिजो केमा थिए? राजनीतिमै थिए त। कहाँ गएर राजनीति गर्ने?
अब त राजनीति गर्ने रे।
राजनीति गर्न त स्वच्छ छवि हुनुपर्छ, राजनीति गर्न इमान्दारिता हुनुपर्छ, गरिब दुखीको सेवा गर्नुपर्छ। मैले गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेको छु आफ्नो जेब रित्याएर।
खै अनि तपाईँले गरिराख्दाखेरि ल 30औं लाख 50औं लाख तपाईँले गरिराख्दाखेरि तपाईँको पछाडि लाखौँजना छैन, उहाँको पछाडि त 27 लाख मान्छे छ अरे प्रसाईको पछाडि।
किन म नेकपा एमालेमा छु, एमालेको होइन, कसले भन्नु? कहाँबाट ल्याउनुहुन्छ 27 लाख?
खोइ प्रसाईले भनेको
कहाँ मङ्गल ग्रहबाट ल्याउनुहुन्छ, इन्डियाबाट ल्याउनुहुन्छ?
होइन। आन्दोलनमा त अब आन्दोलनमा त प्रसाईलाई थुनेपछि 200-300 जना नि आएनन्।
भन्दिनँ, जे पनि हुन्छ। मेरो पछाडि 2.5 करोड छन्, पत्याउनुहुन्छ? भन्ने मैले ल अन्त कसैलाई सोध्नुहोस्, पुण्य गौतमले भन्दै थिए उनको पछाडि 2.5 करोड छन् भनेर। भन्दिनँ, भन्न त जे पनि भन्नुभयो नि, भन्दैमा पत्याउने तपाईँ को, कस्तो मान्छे हो तपाईँ?
अब पुण्य सर सुन्नु न, तपाईँले अब उहाँ नि नागरिक बचाउको अभियान भनेर चलाएर हिँडेका, अब तपाईँ पनि देशभक्तिकै कुरा गर्ने, सुन्नु न, देशभक्ति कुरा गर्ने, देशभक्ति कुरा गर्ने मान्छे मिल्दा फरक पर्दैन मिलेर अघि बढ्दाखेरि।
नागरिक बचाउ हो कि के हो? म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, सुन्नु सुन्नु सुन्नुहोस्, आफ्टर the नियोकन, सुन्नु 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 मेरो कुरा। After the Neocons America at the cross रोडका लेखक फ्रान्सिस फुकुयामाले भन्नुभएको थियो, सस्तो लोकप्रियता एक प्रकारको लुतो कनाई हो, एकछिन कनाउँदा आनन्द आउँछ, त्यसपछि त्यसको परिणाम भयावह हुन्छ। दुर्गा प्रसाईले जुन ढङ्गको भ्रमको रङ्गीन मायाजाल बिछ्याए, चङ्गा उडाए, चाहे रवि लामिछानेको कुरा गरौँ, रवि लामिछानेको विषयमा हामीले कति पोजिटिभ सोचौँ, केही होस् उहाँलाई राम्रै होस् भनेर सोचौँ, तर दुर्गा प्रसाई र रवि लामिछानेको तुलना चाहिँ हुँदैन। रवि लामिछाने अलिकति फार बेटर हुन् यिनीभन्दा।
भनेपछि यहाँ त अहिले यसो बुझ्दाखेरि दुर्गा प्रसाई ठिक, रवि लामिछाने अलिकति बेठी हो कि जस्तो लाग्यो। दुर्गा प्रसाईलाई छोडिसक्यो, रवि लामिछानेलाई अझ छोडे छैन,
ल फेरि 12 वर्ष रामायण पढा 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 सीताको जोई भनेर सोध्यो, हनुमानको भनिदिनुहुन्छ। छुटेको होइन के, बाहिर बसेर उनी कानुनबाट मुक्त भएका छैनन्, उनका मुद्दा सबै जिउका तिउ छन्। तपाईँलाई मुद्दा छ कि छैन? छैन होला। अब तपाईँ बाहिर बसे जस्तो हो, दुर्गा प्रसाईको मुद्दै मुद्दाको खात छ उनीमाथि, मुद्दै मुद्दा होइन।
मुद्दा छैन। रविलाई नि त्यही गर्दै हुँदैन त्यसो भए।
रविलाई अब त्यो त अदालतको कुरा हो, तपाईँ हामीले फैसला दिने हामी को हो र?
सर्वोच्चसम्म कुरो नपुगे हो कि हो रविको?
होइन, सर्वोच्चसम्म कुरा पुग्ला के होला?
त्यसो भए सर्वोच्चले न्याय दिँदो रहेछ, हेर्नुहोस् त, प्रधानमन्त्रीको कुरा पनि नसुन्ने रहेछ, कसैको कुरा पनि नसुन्ने रहेछन्।
होइन होइन, कस्तो लाटो गाँडो कुरा गर्नुहुन्छ यार तपाईँ।
यसो बुझ्दा, सर्वोच्च बुझ्दा
कानुन भनेको राज्यको एउटा सिद्धान्त हुन्छ, यसमा यसलाई सेपरेसन अफ पावर भन्छ, शक्ति पृथकीकरणको सिद्धान्त। र शक्ति पृथकीकरणको सिद्धान्त भनेको चाहिँ अब लेजिस्लेचर, पार्लियामेन्ट अनि त्यसपछि जुडिसियरी भन्नाले न्यायालय, व्यवस्थापिका संसद र एक्जिक्युटिभ अर्थात् कार्यकारी, यो तीनवटा पावर हुन्छ। न्यायालयको छुट्टै अङ्ग हुन्छ। यो मोन्टेस्क्यूले प्रतिपादन गरेको सेपरेसन अफ पावरको सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब यो राज्यको दोहन गरेर भ्रम फैलाएर कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने र चाइनासँग बीआरआईको सम्झौता गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बदनाम गर्नको लागि अलिकति प्रधानमन्त्री भन्न लायक व्यक्ति उहाँ नै हो। किन यी देशी विदेशी प्रतिक्रियावादी छिचिमिराहरू जब जब केपी शर्मा ओलीज्यू राज्य सत्तामा पुग्नुहुन्छ तब तब यिनीहरू किन सडकमा आउँछन्? यिनीहरूको चोचो बोचो किन मिल्छ? यिनीहरू कहाँबाट परिचालित छन्? दूतावासबाट भत्ता खाइरहेका छन् कि विदेशीहरूको हन्डी खाइरहेका छन् कि यो देशलाई कमजोर बनाउन अगाडि बढिरहेका छन् कि? त्यसैले मैले तपाईँलाई भन्न खोजेको, हिजो मैले एउटाको इन्टरभ्यू हेरेको थिएँ।
आरोप त लाउन पाउँदैन बिना आरोप, प्रमाण आरोप, बेगरको आरोप।
हेर्नु, पहिलाका नेताहरू स्वस्थ छविका थिए, सत्तामा गएर अलिकति बिटोलिए होला, बिग्रिए होला, कोही कोही स्वस्थ नै रह्यो होला, बेग्लै कुरा हो। तर अहिलेका नयाँ भनिएकाहरू त सत्तामा आउनु अगाडि नै भ्रष्ट भइसके। यिनीहरू सत्ताको अलिकति पनि निकट पुग्यो भने यिनीहरू महाभ्रष्ट हुन्छन् भन्ने कुरोको प्रमाण पनि आइसक्यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने जनताका पपुलिस्ट नाराहरू उठाएर, जनताको भावनाको दोहन गरेर, जनताको दिल भड्काएर, अब जस्तो यो उसकै हेर्नुहोस्, च्याटको कुरा गरौँ या फोटोको कुरा गरौँ, यो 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 दीपक बोहराजी पनि अनुसन्धानमा तानिए जस्तो छ। आफै सेटिङ गर्ने दिलभूषण पाठकको रिपोर्ट पनि आइसकेको छ, आफैले सेटिङ गर्ने, आफैले त्यो फोटो बाहिर ल्याउने। अब निकोलस भूषाल, तपाईँले यो समाचार बनाइसक्दाखेरि उनी पक्राउ पर्न सक्छन्। र यो लगायतका जति पनि तत्त्वहरू छन् राज्यलाई कमजोर बनाउने, कुनै भ्लादिमिर जेलेन्स्कीलाई राज्य सत्तामा घुसाउन चाहने, यो देशलाई भारतमा लगेर बुझाउन चाहने, यस खालका कुतत्त्वहरूको अहिले कमी छैन। त्यसकारण यिनीहरूसँग सावधान हुनुपर्छ। नमस्ते, झुटको खेतीपाती नगर्नुहोस्। मैले न्यायाधीश पल्टिएर कुनै फैसला सुनाएको थिइनँ, मैले भनेको
ए तपाईँले भन्नुभएको छैन? त्यसो भए कोही कोही व्यक्तिले भनेको थियो, मैले ठ्याक्क तपाईँको सम्झनामा बोलेँ है।
छैन। अर्को कुरो प्रश्नमा संशोधन गर्नुहोस्। उनले अब उनी असली हुन् या नक्कली क्यान्सर पीडित मलाई थाहा भएन। जे होस् कागज सागज पेस गरेर, यताउता गरेर, हार गुहार गरेर, रोइ कराई गरेर, न्यायको भिख मागेर, बन्दी प्रत्यक्षीकरण गराएर, अनेक गरेर मात्र अहिले हाजिरी जमानीमा छुटेको अवस्था छ। मुद्दा होइन, मुद्दा निरन्तर छ, छुटेर हुन्छ
कानुनको त नौ सिंहमा हुन्छ भन्थे, छुट्यो नि त उहाँ त। तपाईँको केस पनि चल्दैछ भनेर तपाईँले त्यो त कुरा राख्नु भएको थियो केही समय अगाडि।
होइन, मुद्दा त निरन्तर छ त, मुद्दाहरू निरन्तर छ।
तपाईँको केसमा पनि छानबिन हुन सक्छ दुर्गा प्रसादलाई भन्नुभएको थियो।
कुनै पनि मुद्दामा उहाँले सफाई पाउनु भएको छैन। उहाँको मुद्दाहरू निरन्तर चालु छ, चाहे त्यो कृत्य कागजको होस्, चाहे सम्पत्ति शुद्धिकरणको होस्, चाहे सङ्गठित अपराधको होस्, चाहे अरू विषय, तमाम विषयहरूमा उनको बारेमा साइबर क्राइमको पनि फैसला भएको होइन, धरौटी खुलेको हो।
उहाँ छुटेमा तपाईँ खुसी हुनुहुन्छ कि नै ल भनिदिनुहोस्, जनतालाई बुझाइदिनुहोस्।
न म खुसी छु न दुखी छु, मलाई यो विषयको त्यति चासो र मतलब भएन, किनभने कौवालाई बेल पाक्यो हर्ष न विश्व त किन रिस उठ्नु, न्यायको मन्दिर हो सर्वोच्च अदालत भनेको।
भित्रभित्र रिस उठेको छ तपाईँलाई? सर्वोच्चदेखि रिस उठेको कि छैन?
त्यस कारणले गर्दाखेरि मलाई यो विषयमा त्यति चासो लिनु पनि छैन, टाउको दुखाउनु पनि छैन। दुनियाँ में और भी गम है, मोहब्बत के सिवाय हजारौँ कामहरू छ, त्यो काम सम्पादन गर्नु।
सिंह बाहिर आइसक्यो, भित्र भएको भए तपाईँहरू बोल्नुहुन्थ्यो होला।
अब सिंहको कामै अर्कालाई दुःख दिने, शिकार गर्ने, जङ्गली जनावरलाई सताउने, मान्छेको बस्तीमा पसेर दुःख दिने हुन्छ। त्यसकारण मान्छे पहिला जनावरबाट मान्छे बनेपछि अनि टिका टिप्पणी गरौँ।
केही समय अगाडि उहाँले भन्नुभएको थियो कि प्रसाईले तस्करसँगको लडाइँ हो मेरो, तस्करसँग म लडिरहन्छु भन्नुभएको थियो। कसरी बुझ्नुहुन्छ ती कुराहरूलाई?
कहिलेकाहीँ पाकेटमारले पनि पाकेटमारसँग लड्ने कुरा गर्छ, चोरले पनि चोर र डाकाहरूसँग लड्ने कुरा गर्छ, फटाहाले पनि फटाहाहरूलाई नियन्त्रण गर्छु भन्ने कुरा गर्छ। यो एउटा मजाक हो, यो भन्दा मजाक हो, जोक्स हो। जो मान्छे फ्याङ्गो झोला बोकेर माथि पहाडबाट तल झरेर अचानक केही वर्षको अन्तरालमा 50 अर्ब, उसैको भाषामा 5000 करोडको सम्पत्तिको मालिक बनेको छ भने त्यो मान्छे सहज तरिकाले बनेको छ। अनि तस्करी कसले गर्यो, मेडिकल माफियाको उपाधि कसले लियो भन्ने कुरो विचारणीय छ। त्यसकारण यो चोरले अरूलाई ठुल्ठुलो स्वरमा चोर भन्दैमा त्यो मान्छे सज्जन र साधु हुन सक्दैन। ऊ तपाईँ जस्तो होइन, हामी जस्तो होइन, ऊ असामान्य मान्छे हो। उसको जीवन लीला, उसको इह लीला, उसको कहानी तपाईँलाई म भनिदिउँ, कमसल धितो राखेर आज ब्याङ्कहरू डुबेका छन्, वित्तीय संस्थाहरू डुबेका छन्। हो, ब्याङ्क र वित्तीय संस्थाको पनि गद्दारी छ, उनीहरूले पनि जनतामाथि बेइमानी गरेका छन्, बेइमानीको धन्दा चलाएका छन्। यसको मतलब तपाईँलाई फेरि पनि भन्छु, जनताले पाइ पाइ पैसा त्यहाँ ब्याङ्कमा राखेका छन् र ब्याङ्क डुब्यो भने यस्ता मान्छेहरू पनि जिम्मेवार हुन्छन्। दुर्गा प्रसाईजी जस्तो मान्छे पनि जिम्मेवार हुन्छ, किनभने नेपालको इकोनोमीलाई थला बनाउनको लागि उहाँहरू जस्तो मान्छेले सेटिङमा अझ गिरिबन्धु टी स्टेटको जग्गानी मै आफ्नो हस्पिटल बनाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
मैले एक आना एक पैसा पनि कसैको खाएको छैन भन्नुभएको थियो हिजो जेलबाट हिरासतबाट छुट्ने बित्तिकै।
नटवरलालले पनि त मैले ठगी गरेको छैन भन्थ्यो, विश्वकै सबभन्दा ठुलो ठग त उही भयो त। त्यस कारणले गर्दाखेरि कसैले के भन्छ भन्ने कुरोको पछाडि नदौडिनुहोस्। यो कलियुग हो, या सत्य एकदम लज्जित भएको छ या झुटको स्वर आवाज उच्च भएको छ। आज अदालतले एउटा बाटो त खोलिदियो नि कि उहाँको सम्पत्तिबाट असुल उपर गरेर अब लिलाम गरेर भने पनि, हस्पिटल लिलाम गरेर भने पनि ब्याङ्कको ऋण असुल गर्नु भन्ने कुरा आयो। मैले सुनेसम्म, मैले थाहा पाएसम्म एउटा यो क्यान्सर बिरामी भनेर तारन्तार बन्दी प्रत्यक्षीकरणको रिट हालेकोले र अर्को सम्पत्ति शुद्धिकरण लगायत उहाँको भोलि सम्पत्ति लिलामी हुने भयो भने त्यसमा उहाँ बाहिर साक्षी चाहिन्छ भनेर पनि निकाले हो।
ए
उहाँको सम्पत्ति लिलाम हुने बेलामा उहाँ जेलमा भएर त भएन, बाहिर त ल्याउनु पर्यो, त्यसकारण निकालेको भन्ने कुरो पनि सुने।
त्यस्तो पनि हल्ला आएछ। यो लडाइँ केपी ओलीसँगको लडाइँ हो पनि भन्दै थिए परसाईले। यति बेला सर्वोच्चले जिताइदियो परसाईलाई, ओलीले हारेको हो,
केपी शर्मा ओलीज्यूको लडाइँ भनेको यस्ता ऐरे गैरे खैरे नथु भैरेहरूसँग छैन, देशी विदेशी प्रतिक्रियावादीहरूसँग छ, दक्षिणपन्थीहरूसँग छ, राष्ट्रघातीहरूसँग छ।
उहाँले हार्नुभयो हो। हाम्रो प्रधानमन्त्रीको नि केही लागेन हो।
अब कोही राष्ट्रघातीको मतियार बनेर आएर यो देश भारतमा विलय गर्नुपर्छ भनेर अभिव्यक्ति दिने मानिस यहाँ आएर मेरो लडाइँ केपी ओलीसँग छ, म भारतको दलाल हुँ भन्छ भने त्यसप्रति हामीले कठैबरा भन्नु सिवाय केही पनि भन्न सक्दैनौँ। केपी शर्मा ओलीको खुट्टामा पनि राख्न सक्दैन। त्यसकारण यस्ता कोही मान्छेले सडकमा आएर हाहाकार गरो, सडकमा उसले बकवास गर्यो भन्दैमा उसलाई केपी शर्मा ओलीको टक्करको व्यक्ति भन्नु हुँदैन। र अर्को कुरो, यहाँ कसैको हार पनि भएको छैन, कसैको जित पनि भएको छैन, उनले सफाई पाएका पनि होइनन्, बाहिर बसेर मुद्दा लड्ने मौका पाएका हुन् र उनलाई कुनै पनि कसुरमा फेरि पनि राज्यले गिरफ्तार गर्न सक्ने अधिकार राज्यसँग छ।
तपाईँको कतिले आरोप लगाइराखेको छन् दुर्गा प्रसाईका समर्थकहरूले मङ्सिर 7 को आन्दोलन रोक्न जो व्यवस्थै चेन्ज गरेर अर्को व्यवस्था ल्याउनु पर्छ भनेर लगाइरहेका थिए।
कुन व्यवस्था?
मङ्सिर 7 मा ठुलो आन्दोलन हुन्छ भन्थे, त्यो रोक्नलाई प्रधानमन्त्रीले झ्याप्पै समातेर थुन्दिए भन्ने आरोप लगाएका छन्।
केही पनि होइन। त्यो भनेको ब्याङ्कको, सुन्नु, एकाथरी ठग, केही मुठीभर पीडितहरू, भ्रममा परेका पीडित बाहेक धेरैजसो ठग, दलाल, तस्कर, माफियाहरू उनको पछाडि छन् र तिनीहरूले साथ दिएको यो कुनै मोमेन्ट पनि होइन। यो ब्याङ्कको ऋण नतिर्ने अनि अर्थतन्त्र धाराशाही बनाउने, ठगेर खाने, लुटेर खाने धन्दा सेठहरू भारतीय विष्णु, लरेन्स विष्णुको आड नाममा नेपालमा फोन कल धम्की दिएर या लुटपाट धन्दा गर्नेहरू यस्ता माओवादी आवारा गुन्डा लफङ्गाहरूले यस ढङ्गको उच्च स्वर गरेका हुन्। यिनीहरूको बोलीमा दम पनि छैन, यिनीहरू चाँडै नाङ्गिँदैछन्, यिनीहरू विदेशी एजेन्ट हुन्, यिनीहरूले नेपालमा वितण्डा मचाउन खोजिरहेका छन्, यिनीहरू मोदी जिन्दाबाद भन्दै हिँडेका छन् र यस्ता कुतत्वले नेपालमा भाँडभैलो लगाउँछु भनेर अब सम्भव छैन, किनभने जनता जागिसक्यो।
अब के होला त? कस्तो कस्तो रे?
केपी शर्मा ओलीज्यू विरुद्ध र भाँडभैलो मचाउने, नेपाललाई भारतमा बिलाउँछु भन्नेको इन्टरभ्यू तपाईँले लिनुभयो भने यहीँ तपाईँलाई गिरफ्तार गराइदिन्छु।
तपाईँको ओली विरुद्धको इन्टरभ्यू गर्न नपाउने?
तपाईँहरू राष्ट्रघाती हो। देशभक्त प्रधानमन्त्रीको हुर्मत लिनको लागि तपाईँले कहाँबाट हन्डी खानु भएको छ, कहाँबाट ठेक्का लिनु भएको छ?
जे हो त्यो देशमा घटे यथार्थको बारेमा सोध्न नपाउने?
होइन, जे हो त्यो के हो? कालापानी लिपुलेख लिपियाधुरा ल्याएर यो देशमा एउटा महान काम गर्नुभयो, बिआरआई सम्झौता गर्नुभयो, नेपालको विकासको मेगा प्रोजेक्ट अगाडि बढाउनु भयो भनेर तपाईँले कहिले सोध्नु भएको छ मलाई?
त्यतिले पुग्यो त, त्यतिले पुग्यो, त्यतिले पुग्यो। तपाईँको बोली केही सुधार गर्न पर्छ? त्यो तपाईँको बोली केही सुधार गर्न पर्छ?
मेरो के बोली सुधार गर्नुपर्छ?
पुण्य गौतमको धम्की आयो यस्तो भन्ने हुन्छ होला नि त, फेरि जनताले के भन्छन्?
होइन, धम्की के? तपाईँहरू धम्की, तपाईँलाई धम्की दिन उपयुक्त छ, किनभने तपाईँले वाहियात कुरा गरिरहनु भएको छ। यो धम्की होइन, चेतावनी हो।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँले यस्तै अभिव्यक्ति दिँदै गर्दा तपाईँ माथि दसैँ अगाडि रडै रड प्रहार भयो,
तिमीले होला नि त, तिमी जस्ता मतियारहरूले
होइन होइन सुन्नु न, रडै रड प्रहार भयो, फेरि तपाईँ त्यही बोली आलो घाउ छ सुकेको छैन अझ त्यही बोल्दै हुनुहुन्छ।
धम्की दिन्छस्, तिमीहरूले होला नि त, तिमीहरूले होला नि त यो एट्याक गरेर आएको।
हामीलाई त केही पनि थाहा छैन।
अनि यस्ता वाहियात कुरा गर्ने, फाल्तु कुरा गर्ने, मान्छेको चोट लागेको विषयमा ठट्टा गर्ने को?
होइन, मिलाएर दुवै पक्षमा बोल्न पर्ने, मिल्न पर्ने होइन त भने एकजनाले एकजनालाई कराउने, एकजनाले अर्कोलाई कराउने, यस्तै मात्र हो देशमा।
पत्रकारिताको एबिसिडी सिकेर आउनु, accuracy balance credibility, accuracy balance credibility भने के हो? पत्रकारिताको तालिम कहाँ ल्याएको छ? कहाँबाट पत्रकारिता सिकेर आएको? दुईटा क्यामेरा बोक्दैमा ठुला कुरा गर्ने कहाँ?
हामीले मिडिया कलेक्सनमा लिगे, मिडिया कलेक्सनमा लिगे।
कुन हो मिडिया कलेक्सनको ट्रेनर को थियो?
बाग बजारमा जानु होला बुन्नलाई छ छ छ सबै छ।
अनि प्रमाणपत्र छ, देखाउनु पर्यो।
ल ल अहिले त घरमा छ, हेर्नुहोस् होइन।
वाहियात कुरा गर्ने।
अब तपाईँ केपी ओलीको नाम लिँदा रिसाउनुहुन्छ,
केपी ओली भन्ने होइन, अहिले सम्मानका साथ बोल्ने।
ए प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री नभनेकै न्युमा तपाईँलाई यत्रो रिस उठ्छ, कत्रो भक्ति तपाईँलाई।
होइन, तपाईँले के के आरोप लगाउनु भयो अहिले? आरोपको फेरिस्त एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नु।
हामीले के आरोप लगायो?
आरोपको थुप्रो छ।
उहाँको पावर घट्यो प्रसाईको भन्ने भएन भने
कसरी पावर घट्छ? कसरी पावर घट्छ? प्रधानमन्त्रीको पावर कसरी घट्छ?
तपाईँको कम्बोडियाको केस निक्लिने बित्तिकै 24 घन्टा नबित्दै उहाँलाई पक्रिएको थियो, गिरफ्तार गरेको थियो, अहिले उहाँलाई छोड्यो।
को हो प्रसाई? प्रसाईसँग तुलना हुन्छ? के हो कम्बोडियाको? तपाईँ भ्रम फैलाउने, तपाईँ को भ्रम फैलाउने? तपाईँ को?
यति बेला त अब जनताले त्यसरी बुझ्छन् नि भन्ने कुरा हो।
त्यो जाली झेली किर्ते रकमी कागज भन्ने प्रश्न भइसकेको छैन। न त्यहाँ नागरिकताको ऊ मिल्छ, न पासपोर्ट छ, न केही छ। यस्ता वाहियात कुरा गर्ने, व्यवस्था विरोधी कुरा गर्ने, सिस्टम विरोधी कुरा गर्ने, हाँक दिने, चुनौती दिने को हो तिमीहरू?
तपाईँले अरूलाई धम्की दिइरहनु भएको छ, तपाईँलाई पनि धम्की आउनु सक्ला, फेरि सामना गर्न सक्नुहुन्छ?
होइन, धम्की होइन, म तपाईँ विरुद्ध निवेदन ठोकिदिन्छु।
सामना गर्नुहुन्छ?
मलाई आक्रमण गर्नेमा तपाईँ पनि एउटा हो भनेर निवेदन ठोकिदिन्छु।
तपाईँले सामना गर्नुहुन्छ नि?
फेरि सामना होइन, के धम्की दिएको मलाई?
तपाईँले सामना गर्नुहुन्छ नि? होइन, तपाईँको हामी यो करेक्सन गरिदिने हो कि सच्याइदिने हो कि एडिटरहरूले, सम्पादकहरूले जस्ताको जस्तै हालिदिँदा हुन्छ, सार्वजनिक गरिदिँदा हुन्छ?
होइन, सच्याउने सच्याउने केही होइन। होइन, एउटा कुरो मुख सम्हालेर बोल्ने, हाल्ने नहाल्ने के गर्ने तिमीहरूको कुरा हो। मसँग अलिकति माइन्ड your language, मुख सम्हालेर बोल्ने, सिनियरसँग बोल्ने तमिज सिक्ने।
पर्साईलाई हिजो छोड्ने बित्तिकै तपाईँको आज आक्रोश
म यो चेयरमा बस्ने दुई कक्षा तिमीहरूले लिने दुई कक्षाको इन्टरभ्यू लिने मान्छे जस्तो होइन पुण्य गौतम, अलिकति ख्याल गर्नु।
सुन्नु न, पर्साईलाई छोड्ने बित्तिकै यति आक्रोश किन तपाईँको?
होइन, यो चेयरमा बसेर इन्टरभ्यू दिने 2-5 कक्षा पढ्ने मान्छे जस्तो होइन नि पुण्य गौतम।
पुण्य गौतमको आक्रोश किन यति? सुन्नु न, हिजो पर्साईलाई छोड्ने बित्तिकै आक्रोश किन आज? आज हामीसँग किन रिसाउनु भयो?
तिमीहरू जम्मै पुच्छरपन्थी कुरा गर्छौ, अनि पुच्छरपन्थी कुरा भएन।
कसरी पुच्छर भयो कि? के हो त्यो पुच्छर पन्थी भने?
त्यो रूपक बाँसुरी भन्ने मान्छेको इन्टेन्सन के हो? को हो फ्रेममा अनुहार देखाउने?
दर्शकले यसै चिने।
अनि आइडेन्टिफाइड हुनुपर्छ।
किन रिसाउनु भयो तपाईँ एक्कासी?
होइन, किन नरिसाउनु? सिस्टम विरुद्ध जाने, जनतालाई भड्काउने, जनतालाई उत्तेजित गर्ने, जनतालाई प्रोभोक गर्ने, जनताको भावनाको दोहन गर्ने, अपराधी र तस्करलाई महान बनाउने, अनि देशको एउटा देशभक्त प्रधानमन्त्रीलाई बदनाम गर्ने ठेक्का लिएर हिँड्ने मान्छेसँग यो ढङ्गले पेश नभइकन के गर्ने?
जनतालाई कसरी भड्कायो भने? पर्साईले जे बोले त्यही भने त नि। हामीले अब राजनीतिमा लाग्छु, म तस्करसँग लड्छु, मेरो तस्करसँगको लडाइँ हो, म पछि हट्दिनँ भनेका छन् भन्ने कुरो गरेको हामीले राखे।
प्रसाईले के भन्यो भने प्रसाईको बैशाखी टेकेर यहाँ नआउनु। को हो प्रसाई? प्रसाईको कुरा मसँग नगर्नु, मसँग नगर्नु, मसँग नगर्नु।
अब
मैले अघि नै यसको जवाब दिइसकेको छु। माइन्ड your language, जीव मुख सम्हालेर बोल्नुहोस्।
ल धन्यवाद तपाईँलाई। त्यसो भए हामी अगाडि बढेनौँ अब यो इन्टरभ्यू अगाडि।
ल ल।